Address the media for the program that is going to happen tomorrow and day after tomorrow. Thank you very much, sir.
तपाईँहरू चाहिँ लाउने, म चाहिँ खोल्छु ल एकछिन। तपाईँहरू सबैलाई भेरी गुड मर्निङ। र आज विशेष गरेर हामी सिक्किम सरकारको पशुपालन विभागको तर्फबाट तपाईँहरूलाई केही कुराहरू जानकारी गर्न, हाम्रो सम्पूर्ण समाजलाई, हाम्रो नागरिकलाई, हाम्रो किसान वर्गलाई यो खबर पुर्याउनको लागि हामी तपाईँहरू माध्यमबाट पुगोस् भनेर आजको यो प्रेस वार्ता हामीले यहाँ आयोजन गरेको छ र तपाईँहरूलाई सबैलाई म स्वागत गर्छु। फेरि पनि मसँग हाम्रो Animal Husbandry Secretary, Director Fisheries, त्यहाँदेखि जोइन्ट डाइरेक्टर, अफिसर्सहरू सबै हुनुहुन्छ र तपाईँहरू सबैलाई स्वागत गर्दै विशेष गरेर वर्तमान सिक्किम सरकार सम्माननीय मुख्यमन्त्री महोदयले सिक्किमको खटिखाने हाम्रा कृषकवर्गलाई सँगसँगै हाम्रो पढालेखेका भाइबहिनीहरू जो युवा जमात छ, उहाँहरूको लागि विभिन्न योजनाहरूद्वारा लाभ पुर्याउने काम र अहिलेको यो महामारी जो पेन्डेमिक छ, कोरोना भाइरसको कारणले गर्दाखेरि विश्वमा नै आर्थिक स्थितिमा एकदम नै गाह्रो परिरहेको छ, देश चलाउन साह्रो परिरहेको छ। आज अहिलेकै घडीमा हेऱ्यो भने हाम्रो विश्वमा अनि भारतमा र सिक्किममा पनि कोरोना भाइरसले एकदम नै तीव्र गतिमा हामीलाई चापेर ल्याइरहेको छ। तर यो भित्र चाहिँ तपाईँ हामीलाई सबै कुरा बन्द भए तापनि हाम्रो जीवन भनेको खाएर पिएर नै यो जीवन चल्ने हुन्छ र त्यसको लागि चाहिँ हाम्रो खाद्यान्न भण्डार यदि त्यो पनि समाप्त भयो भनेदेखि चाहिँ मान्छेको, पशु प्राणीको नै जीवन खतम हुने स्थितिमा आउँछ। यसै कारण हाम्रो सरकारले, सम्माननीय मुख्यमन्त्री महोदयले, तपाईँहरूलाई याद छ, खेती गर्नेलाई लाइभस्टक मतलब गाई, बाख्रा, सुँगुर, भैँसी इत्यादि पशुपालन गर्ने हाम्रा कृषकवर्गलाई, सागसब्जी गर्नेलाई र अन्य अन्नको खेती गर्नेहरूको लागि सरकारले विभिन्न इन्सेन्टिभहरू दिएर, प्रोत्साहन राशि दिएर उहाँहरूलाई इन्करेज गर्ने काम गरिरहेको छ। फलस्वरूप हामी यहाँ सक्सेस भएका छौँ, ताकि 30,000 लिटर दुध हुँदै थियो भने आज बढेर 60,000 लिटरसम्म दुध बढिसकेको छ। भनेपछि यो जुन हाम्रो जमातले, हाम्रो कृषकवर्गले जुन जोस दिनुभएको छ, त्यो भित्रमा हाम्रो पशुपालन विभागको तर्फबाट हाम्रो फिसरिजको जुन डाइरेक्टोरेट छ, त्यहाँबाट पनि माछा पालन गर्ने हाम्रा कृषकहरू पनि सिक्किममा धेरै फस्टिएर जाँदैछन्। र सिक्किममा अहिलेसम्म माछाको व्यापार गर्ने, माछाको खेती गरेर आफ्नो व्यवसाय चलाउने धेरै कम्ती मात्रामा हाम्रा कृषकहरू पाइन्छ। तर यसपालि हामीले एउटा ऐतिहासिक काम जो सिक्किम सरकारको पशुपालन विभागको फिसरिज डाइरेक्टरेटबाट एउटा काम हुँदैछ, त्यो चाहिँ एमजी मार्गमा 20 तारिक अनि 21 तारिक फिस मेला, यानि माछाको मेला लगाउने। त्यो चाहिँ कसरी भनेदेखि गाउँ बस्तीमा जतिजनाले अहिले अर्नामेन्टल फिस भयो, ट्राउट फिस भयो, अन्य कार्प फिसहरू भयो, यस्तो पाल्ने हाम्रा कृषकहरू धेरै हुनुहुन्छ। तर उहाँहरूले अहिलेसम्म यस्तो खालको प्रोत्साहन पाएको छैन। उहाँहरूलाई जुन इन्कम हुन्छ त्यो हामीले नागरिकको अगाडि उदाहरण पेश गर्नु सकेको छैन। त्यसै कारण हाम्रो सरकारले सम्माननीय मुख्यमन्त्री महोदयको निर्देशनमा हामीले यो फिस मेला सिक्किमको इतिहासमा पहिलोपल्ट, त्यो पनि एमजी मार्गमा हामी भोलि प्रदर्शनी लगाउँदैछौँ। यो जानकारी तपाईँहरूलाई। र यो चाहिँ तपाईँको सिक्किमका जति पनि माछा पाल्ने हाम्रा कृषकहरू हुनुहुन्छ, उहाँहरूलाई गान्तोकमा बोलाएर उहाँहरूले पालेको माछा उहाँहरूले नै त्यहाँनिर प्रदर्शनी गर्नुहुन्छ। कोही अर्नामेन्टल फिस छ, कोही तपाईँको ट्राउट फिस छ, कोही अर्को फिस छ। जति किसिमको माछा हाम्रो सिक्किममा पाल्ने गरेको छ, ती खेतीवालाहरू, कृषकहरूलाई यहाँनिर निम्ताइएको छ भोलि, अनि उहाँहरूले आफ्नो आफ्नो प्रदर्शनी लगाउँछन्। यसको पछाडि के छ भनेदेखि चाहिँ एउटा व्यावसायिक रूपमा हाम्रो सिक्किममा नालाहरू छन्, नदीहरू छन्, हाम्रो तपाईँको पहाड छ जहाँनिर हिउँ पर्छ, चिसो पानी पाइन्छ, अनि तल तराईमा तपाईँको हाम्रोमा नली, नाला, खोलाहरू छन्, तर माछा पाल्ने त्यो खालको इन्करेज भएको छैन। कम्ती मात्र फार्मर्सले माछा पाल्नुहुन्छ, तर माछा पाल्दाखेरि चाहिँ यति बेसी फाइदा छ, ताकि एकपल्ट ट्याङ्की बनाएर माछा लगाएपछि उसलाई फिड लगाउने हो, बेला बेला हेर्ने हो, तर 8-10 महिनाभित्रमा धेरै उन्नति गरेको हाम्रो श्रीबदममा ट्राउटको खेती गर्ने एकजना भुटिया दाई हुनुहुन्छ। उहाँले वर्षमा 9 लाखदेखि लिएर 15-16 लाखसम्म पैसा थाप्नुहुन्छ त्यही माछा पालेर। त आज हामी यहाँबाट यो उत्साह गर्न चाहन्छौँ कि सम्पूर्ण सिक्किममा हाम्रा अति आदरणीय पढालेखा भाइबहिनीहरूलाई पनि, अनि जो नौजवान हुनुहुन्छ, अनि जो खेतीवाला तपाईँहरू खेती किसान गर्ने आदरणीय बाबा आमा, दाजुभाइ दिदीबहिनी हुनुहुन्छ, तपाईँहरूलाई उत्साहको निम्ति यो कार्यक्रमको आयोजना गरिएको। यसमा विशेष गरेर हामीले अहिलेको युवा जमातलाई आकर्षित गर्नको लागि, ताकि व्यावसायिकको रूपमा अगर माछा पाल्यौँ भने उहाँहरूको आर्थिक अवस्था मजबुत हुन्छ। तपाईँको अहिलेको युवा जमातले यदि हामीले, मैले हिजो बेलुका एउटा पोस्ट पनि लगाएको थियो, "Future is agriculture and livestock" भनेर। किन भन्दाखेरि फ्युचर भनेको अहिलेको यो महामारी होस्, संसारको स्थितिलाई हेऱ्यो भने खेती किसान, अन्न उत्पादन गर्ने, साग सब्जी उत्पादन गर्ने र मासु उत्पादन गर्ने चाहिँ सबभन्दा पहिलो स्थान आउने दिनमा पाउन सक्छ। किन? व्यावसायिक रूपमा हरेक मान्छेले खानुपर्छ, तर खेती किसान गर्ने, व्यावसायिक रूपमा गर्ने मान्छेको कमी भएको छ। जो पहिला गरिन्थ्यो, त्यसरी अहिले गरिएको छैन। तर हामी दिनरात हामी लागिपरेका छौँ कि हाम्रोमा भएको बारीमा, बाँझो बारी छ, जहाँ पानी छ, खोला नालाको छेउमा जहाँ बारी छ, पानी छ, तपाईँको पहाडमा जहाँ चिसो पानी बग्ने ठाउँ छ, त्यस्तोमा ट्राउटको खेती गर्ने, तल चाहिँ अरू माछाहरू जो त्यहाँको सुइटेबल क्लाइमेटमा हुन्छ, त्यस्तो माछाहरू पालेर हामीले जीविका चलाउन सक्छौँ भन्ने एउटा हामी सल्लाह दिन चाहन्छौँ। माछा पालन चाहिँ अब उसो यदि हामीले व्यावसायिक रूपमा लियौँ भनेदेखि आज सिलगढीबाट सिक्किममा डेली माछा कति केजी आउँछ? अगर हामीले सिक्किमकै कृषकहरूले त्यो माछा यहाँ पाल्नुभयो भनेदेखि हामीले बाहिरबाट माछा ल्याउनु पर्दैन। अनि त्यो बाहिर जाने पैसा जुन बाहिरबाट हामी किनेर खान्छौँ, त्यो पैसा चाहिँ हाम्रा कृषकहरूको गोजीमा जान्छ। एउटा इक्जाम्पल, सुँगुरको मासु मात्रै वर्षमा सिक्किममा लगभग 60देखि 67 करोडभित्रमा तपाईँको किनिँदो रहेछ। हामीले एउटा रफ हिसाब निकाल्यौँ। सुँगुरको मासु मात्रै बाहिरबाट हामी हाम्रो स्लटर हाउसमा काटेर अनि कति मान्छेले आफू आफू मारेर बेचिन्छ भनेदेखि त्यसको एप्रोक्सिमेट, एक्ज्याक्ट फिगर होइन, तर 60देखि लिएर 68 करोडभित्रमा सुँगुरको मासु किनिँदो रहेछ सिक्किममा खानुको लागि। अगर हाम्रो सिक्किमको जनताले त्यो मासु चाहिँ, जस्तै माछा भयो, यो सुँगुरको मासु भयो, अन्य पशुहरूको मासु चाहिँ सिक्किममै हामीले उत्पादन गऱ्यौँ र हामी त्यो पैसा चाहिँ हाम्रै नागरिकको गोजीमा आउने एउटा ठुलो 60 करोड पैसा एक वर्षमा हाम्रो सिक्किमे फार्मर्सको गोजीमा आयो भनेदेखि हाम्रो सिक्किमको आर्थिक स्थिति, हाम्रा फार्मर्सहरूको आर्थिक स्थिति एकदमै मजबुत भएर जान्छ। त हामी सरकारको तर्फबाट बारम्बार मुख्यमन्त्री महोदयले पनि विभिन्न कुरामा दुधमा इन्सेन्टिभ तपाईँको 8 रुपियाँ प्रति लिटर, तपाईँको अलैँचीमा 20 रुपियाँ केजी, अदुवामा, हल्दीमा, फापरमा, सुन्तलामा र अन्य कुराहरूको, अन्य सागसब्जीमा पनि आउने दिनमा अझै इन्सेन्टिभ दिने अनि दुधको दामहरू बढाउने। त्यस्तै प्रकारले यो माछा पालन पनि एउटा महत्त्वपूर्ण कुरा सिक्किममा लाभदायक हुन्छ। यदि फार्मर्सले गर्नुभयो भने यो एकदमै राम्रो हुन्छ भनेर म तपाईँहरू मार्फत जागरुक गराउन चाहन्छु। Future is farming अनि लाइभस्टकको यो मेन उद्देश्य चाहिँ यो हो। हाम्रो, मैले अघि भनिहालेँ, माछा हामी बाहिरबाट ल्याउँछौँ। प्राय सिक्किममा एकदमै कम्ती छ। अघि हाम्रो डाइरेक्टर साहबले भनिहाल्नुभयो कि एकदमै कम्ती मात्रामा मात्र सिक्किममा उत्पादन गरिएको माछाले हाम्रो सिक्किममा पुग्दैछ। यदि हामीले सबैलाई इन्करेज गरेर हाम्रो अहिलेको युवा जमात, पढालेखा भाइ बहिनी, गाउँले बाबुआमा, दाजुभाइ दिदीबहिनी, जहाँ पनि अपर्च्युनिटी छ, जहाँ पनि सुइटेबल एरिया छ, हाम्रो विभागबाट, सरकारबाट तपाईंलाई ट्याङ्कीको व्यवस्था मिलाइदिने, ट्याङ्की दिने, सब्सिडीमा हामीले ट्याङ्की बनाइदिने, अन्य पैसाहरू सपोर्ट गर्ने, माछाको बच्चाहरू दिने, हेचरीबाट माछा ल्याएर दिने, फिडको प्रबन्ध मिलाउने इत्यादि कुराहरू पनि हाम्रो सरकारले हामी गरिरहेका छौँ। जस्तै ब्लू रिभोल्युसन भयो, अन्य कुराहरूमा जति भारत सरकारको स्किमहरू छ, त्यो स्किमबाट पनि हाम्रा कृषकहरूलाई एकदम नै हामीले इन्करेज गरेर उहाँहरूलाई सहायता पुर्याएर उत्पादनमा बढोत्तरी होस् भन्ने हाम्रो एकदम नै कोसिस छ। र विशेष हाम्रो मेन कुरा हो भनेको भोलिको लागि तपाईंहरूलाई जानकारी, यो हिस्ट्रीमा, सिक्किमको इतिहासमा पहिलोपल्ट माछा पाल्ने कृषकहरूले पनि एमजी मार्गमा आएर आफ्नो प्रदर्शनी गर्ने एउटा मौका मिलाइएको छ। अनि यो भारत सरकारको विभिन्न योजना, स्किमहरू छ, त्यो स्किमबाट हाम्रो डिपार्टमेन्टले कृषकहरूलाई सहयोग गर्ने योजना छ। तर धेरै कृषकहरू यसमा अगाडि आउँदैनन्। अगाडि नआएको कारण त्यो स्किमबाट पाइने फेसिलिटी पाउन सकिँदैन। र म यहाँबाट यो पनि जानकारी दिन चाहन्छु, हाम्रोमा ट्राउटको लागि, अरू कार्प फिसको लागि 150 जना फिस मान्छेको लागि अहिले पनि हाम्रोमा स्किम आएको छ। यसपालि 21-22 को लागि हाम्रोमा ट्राउट र कार्प माछाको पालन गर्नको लागि 150 जना जस्तो, अर्नामेन्टल फिस पालन गर्नको लागि पनि हाम्रोमा स्किम आउनेवाला छ र त्यो अनुमोदन भारत सरकारबाट आइसकेको छ। तर अब हाम्रो कृषकहरू, गाउँले, हाम्रो युवा भाइबहिनीहरू चाहिँ अगाडि आउनुभयो भने यहाँबाट धेरै धेरै फाइदा पाउन सक्नुहुन्छ। र अन्तमा मेरो कुरा यति हो कि एउटा ऐतिहासिक काम हुँदैछ। सम्माननीय सिक्किम सरकारका मुख्यमन्त्री महोदयले भोलिको ओपनिङ गरिदिनुहुन्छ बिहान 8 बजे, अनि त्यस पश्चात, सरी, 11 बजे, माफ गर्नुहोला, 11 बजे भोलि बिहानको। त्यहाँदेखि भोलि अनि पर्सि हामीले सोचेको थियो स्टुडेन्टहरू पनि सबै लिएर कसरी माछा पालिन्छ। त्यहाँदेखि हामीले अनुरोध गर्छौँ, अहिलेको यो पेन्डेमिक, अहिलेको यो स्थितिमा धेरै मान्छे जम्मा हुनु पनि असमर्थ छ, तर पनि सोसियल डिस्टेन्स राखेर, मास्क लगाएर, सेनिटाइज गरेर तपाईँहरू सम्पूर्ण जति पनि तपाईँहरूलाई इन्ट्रेस्ट छ, तपाईँहरू आएर एमजी मार्गमा पालै पालो त्यो प्रदर्शनीलाई हेर्ने। हामी खालि प्रदर्शनी मात्रै राखेको छैन, हाम्रो डिपार्टमेन्टको एक्सपर्ट अफिसर्सहरू हुनुहुन्छ, कसरी माछा पाल्ने, अनि उहाँहरू जसले पाल्नु भएको छ, उहाँहरूले पनि हाम्रो आउनुहुने सबैलाई जानकारी दिनुहुन्छ। माछा पाल्दा उहाँहरूले कति आम्दानी हुँदैछ, के फाइदा छ, अनि त्यो पाल्नुको लागि टेक्निकल सपोर्टहरू के के कस्तो गर्नुपर्छ भन्ने पनि डिपार्टमेन्टको हाम्रो अफिसर्सहरूले उहाँहरूलाई जानकारी दिनुहुनेछ। र तपाईँहरू यहाँ इस्टको वरपरको प्रोग्रेसिभ फार्मर्स तपाईँहरूलाई इन्ट्रेस्टेड हुनुहुन्छ भने भोलि 11 बजीदेखि यो उद्घाटन हुन्छ र पर्सि बेलुका यसको समापन हुन्छ। तपाईँहरू आएर हेर्न सक्नुहुन्छ। यो जानकारी तपाईँहरू मार्फत पनि हाम्रो जनसाधारणलाई म पुर्याउने अनुरोध गर्दछु। यसले गर्दाखेरि यो जुन फन्ड छ, हामीलाई अलिकति फन्ड दिएको छ, जसलाई यो हामीले प्रदर्शनी गर्दैछौँ, किनभने फिसरिजमा त्यस्तो मान्यता दिएर त्यसरी राम्रोसँगले अहिलेसम्म डिपार्टमेन्टमा त्यत्रो काम अगाडि बढाएको थिएन। तर वर्तमान सरकार आएपछि तपाईँको सम्माननीय मुख्यमन्त्री महोदयको निर्देश अनुसार सारा सिक्किममा विभिन्न योजनामा सुँगुर पाल्ने, गाई पाल्ने, बाख्रा पाल्ने, कुखुरा पाल्ने, अन्य थोकहरू पाल्नेको लागि पनि सरकारले योजना बनाएर उत्साहका कुराहरू राखेर कसरी हुन्छ, हाम्रो सिक्किम आत्मनिर्भर सिक्किम हुनुपर्छ, हाम्रो सिक्किमको समाज धनी हुनुपर्छ, हाम्रो सिक्किमको कृषकहरूको गोजीमा पैसा हुनुपर्छ। हामी गाउँ बस्तीमा तपाईँको बिमारी हुँदा हस्पिटल कुदिहाल्नुपर्छ, घरि के हुन्छ, नानी पढाउनु पर्ने स्थिति हुन्छ, गोजीमा गाउँमा हामी पनि गाउँबाट आएको, त्यसरी पैसा हुँदैन। अगर यो कुराहरू अहिलेको यो लाइभस्टकमा र एग्रिकल्चरमा हाम्रो मान्छेले उत्साह दिएर भाग लिनुभयो भने त्यो सबैको समाधान चाहिँ एग्रिकल्चरमा छ, फिसरिजमा छ, एनिमल हस्बेन्ड्रीको अन्य पशुपालन गर्ने योजनामा छ। र यो चाहिँ National Fisheries Development Board हैदराबादमा छ। त्यो बोर्डले हामीलाई सानो रकम सपोर्ट गर्नुभएको छ, स्पोन्सर गर्नुभएको छ। त्यसको बलमा सम्माननीय मुख्यमन्त्री महोदयको सल्लाहमा अनि सरकारको सहायताबाट हामीले यो कार्यक्रमको आयोजना भोलिको गर्दैछौँ। अनि म यहाँबाट यो National Fisheries Development Board हैदराबादलाई पनि धन्यवाद दिन्छु।
हैदराबादको एउटा बोर्डले सिक्किमका कृषकहरूको लागि फिक्री गर्नु भनेको सिक्किमको लागि एउटा ठुलो कुरा हो। किनभने हाम्रोमा त्यो थिएन भने पनि उहाँहरूले तल मैदानबाट अर्को स्टेटको एउटा बोर्डबाट उहाँहरूले चाहिँ सिक्किमको माछा पाल्ने कृषकहरूलाई उत्साह गर्नुपर्छ भन्ने मनमा राखिदिएर यो फन्ड दिलाइदिनु भयो। सँगसँगै सरकारबाट पनि हामीले केही राशिहरूको योजना गरेर यो एउटा तपाईँको मेलाको आयोजना गरिएको छ। र म यहाँबाट अनुरोध गर्छु सबैजनालाई तपाईँहरूले आएर हेरिदिने, बुझिदिने, त्यहाँबाट लाभ उठाएर फर्केर जाइदिने र ऐतिहासिक क्षणमा भोलिको दिन तपाईँहरूले पनि सहभागी भइदिने म तपाईँहरूको अगाडि कुरा राख्छु। र अर्को कुरा चाहिँ अहिलेको महामारी यो कोरोना भाइरसको कारणले गर्दाखेरि हाम्रो धेरै कुराहरूमा अप्ठ्यारो स्थिति आउँदैछ। तर यसलाई अप्ठ्यारो स्थिति आउँदैछ भनेर डराएर बस्ने होइन, तर सुरक्षाको कवच लगाएर, मास्क लगाएर, सेनिटाइज गरेर, जताभावी काम छैन भने बाहिर बजारतिर गाडीतिर नहिँडेर आफू जोगिएर अरूलाई बचाउने यो हामीले काम गर्यौँ। हामी आफै सुरक्षित भयौँ भनेदेखि चाहिँ यहाँबाट हामी बाँच्न सक्छौँ। हामी लापरवाही भयौँ भनेदेखि म माथि त्यो सङ्क्रमण छ भने मैले अरूलाई सार्ने स्थिति हुन्छ, जो चाहिँ एउटा अन्जान व्यक्तिलाई जसलाई थाहै हुँदैन। त्यसले गर्दाखेरि तपाईँ हामी मार्फत म यहाँबाट यो पनि अनुरोध गर्न चाहन्छु, हाम्रो आइपिआर डिपार्टमेन्टबाट, हाम्रो डिपार्टमेन्टबाट, सिक्किम सरकारबाट विभिन्न ठाउँमा हरेक कुराको पोस्टर लगाएर, ब्यानरिङ गरेर, माइकबाट भनेर, तपाईँहरूको मार्फत पनि भनेर जागरुक गराउने काम गरिँदैछ। र अहिले धेरै नम्बरहरू बढिरहेको छ। तर पनि तपाईँ हामी सम्पूर्ण सिक्किमे जनता हामी आफै होसियार बसौँ, आफू बाँचौँ, अरूलाई पनि बचाउँ। र भोलिको ऐतिहासिक जुन हाम्रो फिस मेला एमजी मार्गमा हुँदैछ, तपाईँहरूलाई हामीले प्रत्यक्ष प्रसारण पनि हामी त्यहाँबाट गर्छौँ र त्यो पनि सबैले गाउँ बस्तीबाट पनि तपाईँहरूले हेर्ने अनि यहाँबाट उत्साह पाएर तपाईँहरूले आफ्नो जीविकोपार्जनको लागि, आफ्नो जीविका चलाउनुको लागि हाम्रो डाइरेक्टोरेट फिसरिज जो पाल्जोर स्टेडियमको छेउमै अफिस छ अनि हाम्रो एनिमल हस्बेन्ड्री डिपार्टमेन्ट छ, तपाईँहरूले त्यहाँ आएर सोधेर फ्युचरको कार्यक्रमहरूमा पनि तपाईँहरूले भाग लिएर आत्मनिर्भर सिक्किम बनाउनमा सहायता पुर्याउनुहोस्। सबैजना हामी आफै कमाइ खाने गरी खाने हौँ भन्ने योजना लिएर हामीले यो मेला आयोजन गरिएको छ र म यति नै भन्नु पर्यो र तपाईँहरू सबैलाई धन्यवाद।
मन्त्री साहब, यो तपाईँले जुन फिसरिजको मेला लाउनु हुँदैछ, अहिले सिक्किममा पहिला चाहिँ 28 भेराइटिज, 28 किसिमको भेराइटिजहरूको माछाहरू पाइन्थ्यो। अहिले यो घटेर 16 प्रजातिमा मात्रै भइसकेको छ। यसलाई रोकथाम गर्ने, यदि अब यसलाई समयमै रोकथाम गरिएन भने यो पनि घटेर 8-10मा पुग्ने स्थितिमा आइसकेको छ। यसको लागि डिपार्टमेन्टले के पहल गर्दैछ?
यसै कारण जो सिक्किमको हाम्रो जति भेराइटी माछाको थियो, अब हाम्रो मान्छेले नगरेपछि चाहिँ त्यो सबै विलिन भएर जाने। त्यही कारण हाम्रो फार्मर्सहरूलाई, हाम्रो युवा जमातलाई चाहिँ हामी कसरी हुन्छ यसमा एट्र्याक्ट गराउने र यो जति पनि हाम्रो स्पेसिसहरू छ यसको सुरक्षा गर्नको लागि हामी सरकारको तर्फबाट जे हुनसक्छ अगाडि बढेका छौँ। तर यसमा सरकार मात्रै बढेर त हुँदैन, पाल्ने मान्छे चाहियो, इन्ट्रेस्ट चाहियो। तर त्यो इन्ट्रेस्ट हराएको छ मान्छेकोमा, जस्तै खेती गर्ने इन्ट्रेस्ट हराएको छ, तपाईँको पशुपालनमा मान्छेको धेरैको इन्ट्रेस्ट हराएको थियो, अहिले जागेर आउँदैछ, किनभने उत्पादनमा हामीले थाहा पाउँदैछौँ। त्यसरी नै यो स्पेसिसहरू बचाउन हाम्रोमा धेरै क्विन्टल डेली कति आउँछ त्यो मलाई एक्ज्याक्ट फिगर याद भएन, एक दिनमा माछा कति सिक्किममा खान्छ। अगर सिक्किममा हामीले त्यो माछा उत्पादन गऱ्यो भने पनि पैसा पनि यहाँ बस्यो, हामीले अर्ग्यानिक माछा पनि खानु पायो। र जति प्रजातिको माछाहरू छ त्यसको सुरक्षा गर्न हाम्रो विभागको तर्फबाट हामी अगाडि यसलाई के गरेर हुन्छ सुरक्षित राख्न, बढाउन, यसको पपुलेसन बढाउने अनि मार्केटमा पनि निकाल्ने हाम्रो ठुलो कोसिस हुँदैछ।
सर, यो प्रोग्राम जुन चाहिँ छ यो यस डिस्ट्रिक्टको लागि मात्रै हो कि या सबै राज्यहरूको, सबै जिल्लाको लागि हो?
यो प्रोग्राम स्टेट लेभलको हो, फर्स्ट टाइम। तर अहिले हामीले यो यसमा प्रदर्शन गर्ने हाम्रो माछा पालक कृषकहरू चाहिँ सारा सिक्किमबाट आउनुहुँदैछ। तर अहिले अब धेरै जमात हामीले यहाँ ल्याउन नसक्ने भएकोले गर्दाखेरि हामी तपाईँहरूको मार्फत विशेष भूमिका चाहिँ तपाईँहरूको हुनेछ। यो सबै कुरा चाहिँ गाउँले जनताको कान कानमा पुर्याइदिने, अनि त्यहाँ कसरी पालिन्छ, के हुँदो रहेछ, सिक्किममा पनि माछा पाल्ने सिस्टम रहेछ, यहाँबाट माछाबाट यति फाइदा हुन्छ भनेर सारा सिक्किमको जनतालाई आवाज पुर्याइदिने तपाईहरुलाई नै अनुरोध गर्न चाहन्छु।
सर, कतिजना माछा पालकले भोलि सहभागिता जनाउँछ अनि यो प्रदर्शनी मात्रै हो कि बिक्री पनि हुन्छ?
यसमा 20 स्टल राखेको लोकलको लागि, 20 स्टलमा दुई दुई फार्मर आउँछ। So approximately 40 farmers are expected भोलि। अरू यसमा डिस्प्ले और बिक्री पनि हुन्छ। सो मेन जान्छु अहिले तपाईँले रेज गरेको प्रोटेक्सनको लागि नि कि इन्डिजिनस माछाको हाम्रोमा यो 48 स्पिसिस छ, 48, 24 होइन, 48 इन्डिजिनस स्पिसिस छ। उसको लागि प्रोटेक्सनको लागि हाम्रोमा जो अहिले जो सिक्किम फिसरिज एक्ट छ, जो 1980 मा ड्राफ्ट गरेको, त्यही उसको रिभाइज हुँदैछ, एमेन्डमेन्ट हुँदैछ, एमेन्डमेन्ट सुरु हुँदैछ, इन्टरनल डिस्कसन भएको, अब नाउ यो स्टेट डिपार्टमेन्टमा यो सबमिट गर्छ। उसमा धेरै प्रोटेक्सनको लागि राखेको, उसमा वान इम्पोर्टेन्ट प्रोटेक्सन उसमा यो हालेको कि फिस सेङ्चुरी बनाउनुको लागि जहाँ जहाँ जो पानीको जो खोलामा या पोखरीमा जो एकदम कम्ती मात्रामा एकदम जो इन्डिजिनस जो जसको एकदम एन्डेन्जर क्याटेगोरीमा भएको, त्यो उसको प्रोटेक्सनको लागि हाइएस्ट लेभल अफ प्रोटेक्सन दिन्छ by declaring as a fish sanctuary गरेर, त्यो उसको पनि उसमा प्रावधान हालेको। Thank you.
अघि फेरि एउटा डेटा दिनुहोस् न, त्यो अघि मैले रिकल गरेँ।
48 indigenous species उसमा 48।
यो अघि माछाको डिमान्ड स्टेटमा।
अच्छा, त्यो उसमा हाम्रो स्टेटको कन्जम्सन जो रिक्वायरमेन्ट छ, there is something around 16,000 metric ton, 16,000 metric ton annually. उसमा हाम्रो प्रोडक्सन जो अहिले जो हाम्रो प्रोडक्सन छ, जो हाम्रो डेटामा छ, it's only 465 metric ton. So धेरै ग्याप छ हाम्रो लागि टु इम्प्रुभ एन्ड the फार्मर्सको लागि to take this as an business opportunity.
But then there's no marketing facility for all these people. They अलिकति बसेर कहीँ बेच्छ and then they vanish and
No, see,
how will they benefit like?
No, marketing facility is something when there is an abundant production. Yeah, अहिले हाम्रोमा प्रोडक्सन ही whatever production हुन्छ त्यो बस्तीमै त्यो बिक्री हुन्छ। त्यसले गर्दाखेरि मार्केटमा आउनको लागि हाम्रोमा माछै छैन। सो अलिकति माछा बढाएपछि हाम्रोमा त्यो मार्केट पनि हुन्छ, मार्केट त छ बनाएको, हाम्रोमा छ मार्केट, सो बादमा चाहिँ युज हुन्छ त्यो।
यसमा तपाईको मार्केटिङको लागि लास्ट इयर मैले गेजिङमा क्यङसा fish market, domestic fish market भनेर हामीले एउटा बनाएको छौँ। गेजिङमा त्यो स्टार्ट भएको छ। अगर हाम्रोमा माछा पाल्ने कृषकहरू बढ्यो, माछाको उत्पादन बढ्यो भने मार्केट 100% बजारमा छ। जहीँ पनि हाम्रो माछा यहाँ तपाईको कति डिफरेन्स हो, 400, 16,000, यति बेसी डिफरेन्स छ। हामीले आधी पनि हाम्रो फार्मर्सले गर्यो भनेदेखि त मार्केट त एभ्री डोर स्टेपमा मार्केट छ, तर हाम्रो मान्छेले गर्नु पर्यो, गर्यो भने छ। एक दुईवटा म जानकारी दिन चाहन्छु। हाम्रो फिसरिज डिपार्टमेन्टबाट थुप्रोवटा योजनामा काम गर्दैछ। जस्तै हाम्रो 20 छुचाजेनमा एउटा फिस फार्मर कोअपरेटिभ सोसाइटी छ, उहाँहरूले उत्पादन गर्ने अनि हेचरी गर्ने पनि छ, त्यो हेचिङको पनि ठाउँ छ। त्यस्तै गरी सामसिङमा एमपिसिएसले एउटा गर्छ, अप्पर रुम्बुकमा ट्राउटको छ, सिरिबदममा ट्राउटको छ, तपाईँको उत्तरेमा ट्राउटको छ। हामीले यसरी हिपातलमा ट्राउटको खेती हुँदैछ। अहिले जो 2 वर्षभित्रमा इम्प्रुभ भएको 5-6 वटा ठाउँमा इम्प्रुभ भएर मान्छेले त्यहीँबाट आफ्नो जीविका चलाउनु हुँदैछ। उदाहरण छ त्यो, भोलि हाम्रोमा यहाँ उहाँहरू पनि आउनुहुन्छ। र अहिले तपाईँको हामीले मत्स्य सम्पदा योजना PMMSY बाट 200 जना फार्मर्सलाई तपाईँको 20 जना अर्नामेन्टल फिस फार्मर्स र 200 जना फाल्टु फिस फार्मिङको लागि हाम्रोमा स्किम आएको छ। अगर यो 200 जना फिस फार्मर चाहिँ हाम्रोमा आउनु भएर यसको फाइदा उठाउनु भयो भने 200 जना हाम्रो बेरोजगार भाइ बहिनी होस् या गाउँको मान्छेले नोकरी पाएको भन्दा बेसी यहाँबाट फाइदा लिन सक्छन्। त्यस्तै प्रकारले अन्य जति पनि गभर्मेन्टको तर्फबाट उहाँहरूलाई ट्रेनिङ दिने, इनपुट्सहरू दिने, माछाको फिड दिने, तपाईँको ट्याङ्की बनाएर ट्याङ्कीसँगै माछाको बच्चा पनि दिने, फिड पनि दिने, त्यहाँ चाहिने सामग्री पनि दिने जुन एउटा स्किम छ, त्यो स्किमबाट पनि हामी सपोर्ट गर्दैछौँ। तर एउटै कुरा हो, अब हाम्रो मान्छेले चाहिँ अलिकति जाँगर लगाएर अगाडि आएर गरिदिनु भयो भनेदेखि अवश्य पनि यो माछा पाल्ने हाम्रो कृषकहरूको लागि अनि हाम्रो स्टेटको जति हामी उपभोक्ता कस्टमरको लागि पनि धेरै फाइदा पुग्न सक्छ।
सर, इसके बारे में संक्षिप्त में हिंदी में बता दीजिए, ये जो फिश मेला ये क्यों ऑर्गेनाइज किया जा रहा है सर?
ये